बेला मलेसियाको राजधानी कोलालामपुरबाट बोलिरहेको छु। लामो समयपछि म आज फेसबुक लाइभमा आएको छु। मलाई धेरैजना मेरा आफन्तहरू, इष्टमित्रहरू, साथीहरू धेरैजनाले हेरिरहनु भएको होला, यति बेला हेरिरहनु भएको छ, मलाई विश्वास छ। र आज म एउटा सानो विषयमा फेसबुक लाइभमा बोल्न मन लाग्यो र बोल्न आवश्यक ठाने र आज म फेसबुक लाइभमा आएको छु। म मलेसियाको राजधानीमा छु। यति बेला विश्व नै कोरोना भाइरसबाट सङ्क्रमित भइरहेको बेला मलेसिया पनि योबाट अछुतो हुन सकेको छैन। यहाँ पनि कोरोना भाइरसको सङ्क्रमण बढिरहेको छ र पछिल्लो साता अलि खुसीको कुरा भन्नुपर्दा पछिल्लो साता कोरोना भाइरसको सङ्क्रमण मलेसियामा केही कम देखिएको छ र लगभग 4 लाखभन्दा धेरै नेपालीहरू रहेको मलेसियामा यति बेला धेरै नेपालीहरूको अवस्था पनि अलिकति बिग्रिरहेको अवस्था हामी देख्न पाउँछौँ। किनभने मार्च 18 देखि भएको लकडाउनको समय थप भएर मेको 12 सम्मका लागि मलेसिया सरकारले लकडाउनको समय थपिसकेको छ र यो लामो समयसम्म पनि लकडाउन हुनु, अर्काको देशमा हुनु, धेरै कम्पनीहरू काम नभइकन बन्द भएको अवस्थाले गर्दा नेपालीहरूमा निकै समस्या हामीले देखिरहेका छौँ। र आज म विशेष गरी के बोल्न चाहेँ भने विश्वमा संसारको सबैभन्दा सबै ठाउँमा सबै देशका नागरिकहरूमा कसैले सोध्यो भने अर्काको पीडामा रुने र अर्काको पीडालाई आफ्नै पीडा सम्झेर सहयोग गर्ने जाति कुन हो भनेर कसैले सोध्यो भने पक्का पनि त्यो एउटै जाति हो, त्यो हो नेपाली। यो कुरा हामीले अवश्य पनि महसुस गरेका छौँ, किनभने हाम्रा पुर्खाले नै हामीलाई यो संस्कार सिकाउनु भयो। किनभने अर्काको सेवा गर्यौँ भने, अर्कालाई दुःखमा साथ दियौँ भने, हामीले दिनुपर्छ र दियौँ भने हामी आफ्नो कर्तव्य पुरा गरेको महसुस गर्छौँ भन्ने संस्कार हामी नेपालीलाई हाम्रा पुर्खाहरूले सिकाउनु भएको छ। यही अनुरूप नै आज हामी जहाँ जस्तो अवस्थामा रहे पनि दुःखमा परेको बेला आफन्तहरू एउटा नेपालीको नाताले पनि हामी सहयोग गरिरहेका छौँ। र म आज विशेष गरी के कुरा जोड्न चाहेँ भने हामी यति बेला विश्वभरि नै यो आतङ्क मचाइरहेको कोरोना भाइरसको सङ्क्रमणमा मलेसियामा रहेका छौँ र मलेसियामा सबैभन्दा पहिला विदेशमा भेट्दाखेरि के हुँदो रहेछ भने तपाईँ कुन देशको भन्दा नेपाली, एउटा माया जागिहाल्ने, त्यसपछि कुन जिल्लाको भन्दा आफ्नै जिल्ला भयो भने अझ नजिक जस्तो लाग्ने, अनि कुन पालिका भन्दा आफ्नै पालिकाको भयो भने त घरको सदस्य जस्तो नै भान हुने रहेछ। त्यसैले यो महामारीको समयमा हामीले सबैलाई सहयोग गर्न सक्ने अवस्था पनि हामी सबैमा छैन, किनभने हामी आफ्नै पीडामा छौँ, आफ्नै समस्यामा छौँ। त्यसैले आज म फेसबुक लाइभमा आएर के भन्न चाहेँ भने हाम्रो चितवन जिल्लाको माडी नगरपालिकाभित्रका जति पनि साथीहरू मलेसियामा हुनुहुन्छ, तपाईँहरू कृपया हामीसँग सम्पर्कमा बसौँ। मलाई पीडा हुँदा तपाईँहरूले मेरो साथ, तपाईँको साथ मलाई जरुरत हुन्छ, तपाईँहरूलाई पीडा हुँदा मेरो जरुरत तपाईँहरूलाई हुन्छ। हामी धेरै साथीहरूसँग म यति बेला यो लकडाउनको समयमा टेलिफोन सम्पर्कमै छु, बाहिर निस्कने अवस्था छैन र सिधा भन्नुपर्दा मेरो नेपाल जाने तयारी थियो र फ्लाइट क्यान्सल भएर म रोकिएको पनि छु। मेरो यति बेला भिसा पनि सकिएको छ, 21 तारिक मेरो भिसा सकिएर म इलिगल जस्तै भएको छु। यति बेला यो महामारीको समयमा रोकिएको छु, म बाहिर जाने अवस्था पनि छैन। त्यसैले सबै माडीको साथी हामी जति छौँ हामी सम्पर्कमा रहौँ। मेरो म्यासेन्जरमा तपाईँहरू सम्पर्क गर्नुहोस्, म्यासेज गर्नुहोस्, हामी सम्पर्कमा रहौँ। र हामीले के भनेका छौँ भने मैले विभिन्न ठाउँमा रहेका माडीका साथीहरूसँग सम्पर्क गरिरहेको छु। तपाईँहरू भएको ठाउँमा यति बेला कति कम्पनी हामीले सोचे भन्दा पनि फरक छ। विदेशमा हामीले सबै कम्पनी खराब छन् भन्न पनि चाहँदैनौँ र केही कम्पनी राम्रा छन् भन्न पनि चाहँदैनौँ, त्यो अवस्था छ। त्यसैले कति साथीहरू खान नपाएको अवस्था पनि हुनसक्छ। लामो समय लकडाउन भयो, कम्पनीले काम छोडाइसकेको छ, स्यालेरी पाएको अवस्था छैन। त्यस्तो छ भने माडीको साथीहरू, हामी जो माडी नगरपालिकाभित्रको साथीहरू छौँ, हामी चाहिँ सम्पर्कमा बसौँ। जस्तो हाम्रो पेनाङमा हुनुहुन्छ इन्द्र पौडेल सर हुनुहुन्छ, उहाँसँग पनि मेरो कुराकानी भइरहेको छ। उहाँ कार्यरत कम्पनीमा धेरै माडीका साथीहरू हुनुहुन्छ। त्यस्तै गरी हाम्रो स्यालेङ्गरमै नवीन भण्डारी सर हुनुहुन्छ, उहाँसँग पनि तपाईँ सम्पर्कमा रहिरहन सक्नुहुन्छ। त्यस्तै गरी हाम्रो जोहोर बारुमा श्याम खनाल सर हुनुहुन्छ, उहाँसँग पनि मेरो कुराकानी भइरहेको छ, उहाँसँग पनि तपाईँ सम्पर्कमा रहनुहोस्। हामी सबैजना सम्पर्कमै बसौँ। ज्योति चापागाई हुनुहुन्छ, यो केलाङ मेरु भन्ने ठाउँमा हुनुहुन्छ उहाँ, उहाँसँग पनि हामी सम्पर्क गरिराखौँ। कृष्ण ढुङ्गाना चेरासमा हुनुहुन्छ, त्यस्तै गरी हेमराज धिताल हुनुहुन्छ स्यालेङ्गरमै, म पनि स्यालेङ्गरमा नै छु।
यसैले हामी सबैजना जोडियौँ भने भोलि समस्या पर्यो भने, केही कथम अब खाना समस्या त्यस्तो छ भने हामी त्यही क्षेत्रमा भएको माडीको साथीहरूलाई सम्पर्क गरेर यहाँहरूसँग हामी एउटा सम्पर्कमा आउने प्रयास गर्छौँ। त्यस्तै गरी अब यो स्यालिङ्गरमा हुनुहुन्छ, यही हुनुहुन्छ, तपाईँहरू सम्पर्कमा गाह्रो भइरहेको छ भने हामी जति सक्छौँ तपाईँहरूलाई, किनभने यो समय, यो महामारीको समय भनेको हामी उसले गर्देला उसले गर्देला भन्दा पनि हामी भित्रैबाट गर्नुपर्ने अवस्था छ। त्यसैले हामी सबैजना हाम्रो गाँस काटेर भए पनि आखिर बाँच्नु त पर्यो नि यो महामारीको समयमा। त्यसैले हामी एक गाँस कम गरेर भए पनि हामी गऱ्यौँ भने, साथीहरू जुट्यौँ र सम्पर्कमा रहिरहौँ भने यो समस्या हामी समाधान गर्न सक्छौँ, यो युद्धमा हामी पनि लाग्न सक्छौँ भन्ने हामीले महसुस गरेका छौँ। हामी साथीहरूसँग, म धेरै साथीसँग सम्पर्कमा छु, माडीको साथीहरूसँग म धेरै कन्ट्याक्टमा छु। तपाईँहरू पनि हामीसँगै कन्ट्याक्टमा बस्नुहोस्, म्यासेन्जरमा म्यासेज गर्नुहोस्, तपाईँ हामी सम्पर्कमा कुराकानी पनि गरिराखौँ, त्यहाँको अवस्था के छ, कति छ, कस्तो गाह्रो छ, के छ, हामीले गर्न सक्ने सहयोग म गर्छु, मलाई गर्नुपर्ने तपाईँहरूले सहयोग मलाई गर्नुहोस्, हामी सबै मिलेर गरौँ, आत्मीयता हुन्छ एकै ठाउँमा भयो भने। किनभने लकडाउनको समय अझै कति थप हुन्छ थाहा छैन, हामी घर जाने तयारीमा बसेकाहरूको पनि अब फ्लाइट कहिले हुन्छ भन्ने कुरा पनि निश्चित छैन। देशमा यतिखेर अन्तर्राष्ट्रिय उडानहरू पनि बन्द छ, हामी जान सक्ने अवस्थामा पनि छैनौँ। त्यसैले अब देशको स्थितिलाई हेरेर उडान बन्द भयो भनेर हामीले देशमा अब गाली गर्ने अवस्था पनि छैन, किनभने हाम्रो परिवारको सुरक्षाका लागि भए पनि अन्तर्राष्ट्रिय उडानहरू बन्द गर्नुपर्ने बाध्यता रहेको छ। त्यसैले म सबै माडीको साथीहरू जो मलेसियामा हुनुहुन्छ, तपाईँ हामी सबै सम्पर्कमा बसौँ है, यो अनुरोध गर्नका लागि म फेसबुक लाइभमा आएँ। त्यस्तै गरी हामीले जसरी गऱ्यौँ नि, देशभरिका सबै पालिकाका साथीहरू यसरी नै आफ्नो साथीहरू सम्पर्कमा रहिरहनु भयो भने, पालिकाभरिका साथीहरू यसरी रहनु भयो भने यो समस्या समाधान गर्नका लागि र विदेशमा कोही पनि नेपाली भोकै बस्ने अवस्था हुँदैन भनेर नै हामीले यो कुरा गरिरहेका छौँ। मैले चितवनको माडी नगरपालिकाका साथीहरू हामी सबै सम्पर्कमा बसौँ जो मलेसियामा हुनुहुन्छ, तपाईँ हामी एकै ठाउँमा सम्पर्कमा जोडिरह्यौँ भने तपाईँहरूलाई अप्ठ्यारो पर्दा हामी सहयोग गर्छौँ, हामीलाई अप्ठ्यारो पर्दा तपाईँको सहयोग चाहिन्छ। अहिले कस्तो छ भने कम्पनीहरूले कति कामदार कटौती गर्ने अवस्था भएर कामदारहरूलाई साइन गराइसकेका छ कि अब काम सकियो भनेर। त्यस्तै गरी कति कम्पनीहरूले चाहिँ के गरेको छ भने अब काम नभएको बेला तलब पनि नदिने अवस्था पनि छ, नदिएको अवस्था पनि छ, खाना समस्या पनि हुन सक्ने अवस्था छ। किनभने यो प्रदेश हो, हामीले सोचेको भन्दा फरक छ, हाम्रो देश होइन, यो पराईको देश हो। हामीले जस्तो कल्पना गरेर प्रदेश भाँसियौँ नि त्यो त हामीले पटक्कै भेटेकै छैनौँ। र हामीले अब कति दूतावासमा सम्पर्क गऱ्यौँ, हामीलाई पठाएको मेन पावरमा सम्पर्क गऱ्यौँ, हामीलाई खाना छैन, खानाको अभाव छ भनेर भन्यौँ भने उहाँहरूले गर्ने भनेको पनि के हुन्छ भने कम्पनीमा फोन गर्ने अनि कम्पनीमा भनिदिने ल हाम्रो त्यो नेपालीहरूलाई खानाको व्यवस्था गरिदिनुहोस् भन्ने हो। यदि त्यो कम्प्लेन गऱ्यो भने फेरि के छ भने यो अर्काको देश, यो देशमा यस्ता कम्पनीहरू पनि छन् कि तैँले दूतावासमा किन भनिस्, तैँले तेरो मेन पावरमा किन भनिस्, किन कम्प्लेन गरिस् भनेर मानसिक र शारीरिक तनाव दिएका पनि हामी पाउने गर्छौँ। धेरैजना साथीहरूले भन्नुहुन्छ हामी कम्प्लेन गर्न सक्दैनौँ किनभने कम्पनीले हामीलाई बसेको ठाउँबाट भोलि निकालिदिन्छ। त्यो अवस्था छ भने तपाईँ हामी सम्पर्क गरौँ र हामी आफ्नो खानाको व्यवस्था हामी आफ्नो पालिकाभित्रका साथीहरूमा समन्वय गरेर त्यो समस्यालाई समाधान गर्न लागौँ भन्ने म एउटा अनुरोध गर्नको लागि यो आएँ। र अर्को म धेरै धेरै धन्यवाद दिन्छु माडी नगरपालिका, जो माडी नगरपालिकालाई म किन धन्यवाद दिन्छु भने नगरपालिकाका मेयरज्यू, उपमेयरज्यू, सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू यहाँहरू धेरै बुझ्ने हुनुहुन्छ, धेरै शिक्षित हुनुहुन्छ, समाजको लागि धेरै पहिलेदेखि नै सानैदेखि नै यहाँहरू लागिरहनु भएको व्यक्तिले आज नेतृत्व गरिरहनु भएको छ। मैले के समाचार सुने भने माडी नगरपालिकाले विदेश छिमेकी राष्ट्र भारत र विदेशमा रहेका नेपालीहरूको तथ्याङ्क सङ्कलन गर्दैछ, टोल सुधार समिति, त्यस्तै गरी कोरोना रोकथाम तथा नियन्त्रण समिति सबै मिलेर लाग्नु भएको छ भन्ने एउटा खुसीको खबर हामीले सुन्यौँ। हृदयदेखि नै हामी विदेशमा रहेका नेपालीको तर्फबाट, माडीवासीका तर्फबाट म नगरपालिका, माडी नगरपालिकाका मेयरज्यू, उपमेयरज्यू, वडा अध्यक्षज्यूहरू, त्यस्तै गरी टोल सुधार समितिका सम्पूर्ण पदाधिकारीहरू, त्यस्तै गरी वडा सदस्यज्यूहरू, कोरोना नियन्त्रण तथा रोकथाम नियन्त्रण समिति सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिहरू, त्यस्तै गरी नगरपालिका र वडाका कर्मचारीहरू जति खटिनु भएको छ नि हाम्रो तथ्याङ्क सङ्कलन गर्नका लागि र भोलि समस्यामा परेकालाई हामी तत्काल ल्याउनको लागि हामी एउटा व्यवस्थापन मिलाउन जुन लागिरहनु भएको छ, पहिला तथ्याङ्क सङ्कलन गर्ने। र अर्को मौसमको पनि हामीलाई समस्या छ, किनभने हामी बर्खा लाग्ने समय आउँदैछ, केही समयपछि अन्तर्राष्ट्रिय उडान खुल्यो भने विदेशमा रहेका हामी नेपाली फर्किँदा त्यो बर्खाको समयमा क्वारेन्टाइनमा राख्ने समस्या हुन्छ कि भनेर पनि पहिल्यै त्यो तथ्याङ्क सङ्कलन गरेर यहाँहरूले लागिरहनु भएको छ। र मलाई के लाग्छ भने तथ्याङ्क सङ्कलन गर्दा यहाँहरूले कुन देशमा को कतिजना छ र के गर्दैछ भन्ने विषयमा मात्र तथ्याङ्क सङ्कलन गरेर पनि भएन। कति विदेशमा भएका माडीका जति हुनुहुन्छ विदेशमा, अन्य देशहरूमा, मलेसिया लगायत अन्य देशहरूमा, उहाँहरू सबै आउने अवस्थामा पनि हुनुहुन्न। कतिको कम्पनी राम्रै छ, यो महामारी सकिएपछि उहाँहरू सेटल हुने अवस्थामा पनि हुनुहुन्छ र कतिको भिसा सकिएको छ र कति भिसा सकिएको अवस्थामा हुनुहुन्छ र कति भिसा नसकिए पनि कम्पनीले कामदार कटौती गर्ने हिसाबमा साइन गरेर बसिसक्नु भएको छ, अब नेपाल जानुपर्छ भनेर। उहाँहरूले आफ्नो परिवारलाई त भन्नुभएको छ म आउँदैछु, हामीलाई कम्पनीले अब जानुहोस् भन्नुभयो। र हाम्रै कम्पनीको कुरा गर्दा डिसेम्बरसम्म, सन् 2020 को डिसेम्बरसम्म भिसा भएका नेपालीहरूलाई घर जानका लागि कम्पनीले साइन गराइसकेका छ, काम छोडेर बसिसक्नु भएको छ। त्यसैले कतिजना नेपाल आउने तयारीमा हुनुहुन्छ यसको तथ्याङ्क चाहिँ पहिलो निकाल्नु पर्यो नगरपालिकाले, तथ्याङ्क त्यो चाहिँ हुनु पर्यो। विदेशमा कति हुनुहुन्छ एउटा तथ्याङ्क त्यो स्वाभाविक कुरा भयो। त्योभन्दा पनि विदेशमा भएर पनि विदेशमै बस्ने अवस्थामा पनि कति हुनुहुन्छ जो नेपालै फर्कन पर्ने अवस्थामा छ, भिसा सकिएको छ, उहाँहरू कम्पनीबाट काम सकिएको छ, कम्पनीले जानका लागि भनेको छ, त्यस्तो अवस्थामा कति हुनुहुन्छ यो तथ्याङ्क सङ्कलन गरेर यो देशमा यति हुनुहुन्छ, यो देशमा यति हुन्छ भनेर सबै तयार गरेर त्यो आउने तयारीमा रहेकालाई क्वारेन्टाइनमा व्यवस्थित र सुरक्षित किसिमले हामी राख्न सक्छौँ भन्ने किसिमको वातावरण भइसकेपछि यहाँहरूले एकपटक नेपाल सरकारसँग पनि आग्रह गर्नुहुनेछ। किनभने त्यहाँको प्रतिनिधिको रूपमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू पनि हुनुहुन्छ होइन, पूर्व प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ। उहाँसँगै पनि यहाँहरूले अनुरोध गरेर सरकार समक्ष मेरो नगरपालिकामा यो देशमा यति नागरिकहरू हुनुहुन्छ, आउने तयारीमा हुनुहुन्छ, उहाँहरूलाई ल्याइदिनुहोस्, हामी सुरक्षित र व्यवस्थित किसिमले क्वारेन्टाइनमा राखेर उहाँहरूको परिवारलाई बुझाउने व्यवस्था जना हाम्रो आउँदै हुनुहुन्छ, सरकारले ल्याएको खण्डमा हामी व्यवस्थित र सुरक्षित किसिमले उहाँहरूलाई राख्न सक्छौँ भनेर नगरपालिकाले सरकार समक्ष अनुरोध गरिदिनका लागि पनि म अनुरोध गर्छु। र माडी नगरपालिकाले जुन गरिरहेको काम छ, जुन विदेशमा रहेका नेपालीहरूको विषयमा जुन तयारी यहाँहरू लागिरहनु भएको छ, भोलि फर्केपछि क्वारेन्टाइनमा कसरी राख्ने, त्यस्तै गरी छिमेकी राष्ट्र भारतमा रहेका माडीवासीहरू आएपछि कसरी व्यवस्थापन गर्ने भन्नेमा लागिरहनु भएको छ, त्यसका लागि हृदयदेखि नै म धन्यवाद व्यक्त गर्न चाहन्छु माडी नगरपालिकाका मेयर साहब, उपमेयर, वडा अध्यक्षज्यूहरू, सम्पूर्ण राजनीतिक दलका प्रतिनिधिज्यूहरू, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। र अझ अर्को कस्तो हुन्छ भने हामी जस्तो विदेशमा छौँ, माडीका साथीहरूलाई हामी सम्पर्कमा रहिरहेका छौँ, कुनै समस्या पऱ्यो भने ल है हामी सबैजना मिलेर समाधान गर्नुपर्छ, भोकै बस्ने अवस्था आयो भने पनि हामी छौँ है भनेर हामी लागिरहेका छौँ। त्यसैले माडी नगरपालिकाले आफ्नो ठाउँबाट जुन काम गरिरहेको छ त्यसका लागि म फेरि पनि धन्यवाद दिन्छु। म यति भन्नको लागि नै आज फेसबुक लाइभमा आएको थिएँ। लामो समय भयो, हामी पनि लगभग आज 41 दिन भयो कोठामा बसिरहेका छौँ, काम छैन यति बेला, बन्द भएको अवस्था छ। यो लामो समय र अझै लकडाउन कति हुन्छ त्यो पनि ठेगान नभएको कारणले गर्दा समस्या हुनसक्छ। माडीको साथीहरू हामी सबै सम्पर्कमा बसौँ है, मलेसियामा जति हुनुहुन्छ, मैले अघि केही साथीहरूको नाम लिएँ, पेनाङ, जोहोर, धेरै ठाउँमा हाम्रो साथीहरू हुनुहुन्छ, सम्पर्कमा भयो भने समस्या समाधानका लागि हामी लाग्न सक्छौँ। धेरैजनाले यति बेला हामीलाई हेरिरहनु भएको छ, मैले देखिरहेको छु। सबैजनालाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र माडी नगरपालिकाले गरेको कामप्रति हामी फेरि पनि प्रदेशमा बसेका नेपाली माडीवासीका तर्फबाट हृदयदेखि नै म धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैजना लागिरहनु भएको छ हाम्रो बारेमा। हामीले जति चिन्ता गरेका छौँ त्योभन्दा पनि धेरै चिन्ता तपाईँहरू देशमा बसेर हाम्रो बारेमा गरिरहनु भएको छ। त्यसका लागि म यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु र यहाँहरू सबैलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै म आज यो छोटो फेसबुक लाइभबाट भने बिदा हुनुपर्छ र मलेसियामा रहनुभएका सम्पूर्ण माडीका साथीहरू हामी सम्पर्कमा बसौँ है, यति अनुरोध गर्न चाहन्छु। कुनै समस्या छ भने हामीसँग एकदम आउनुहोस्, हामी समस्या समाधान गर्न एक भएर अवश्य लाग्नेछौँ। धन्यवाद, नमस्कार।